दर्शकबिन नमस्कार। आज मिति 2077 भदौ महिनाको 30 गते मंगलबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईको शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक खबर लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गर्दै हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ विभिन्न सञ्चार माध्यममा चर्चा कमाएका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुरु गरौँ कोरोना अपडेटबाट। गत 24 घण्टामा गरिएको परीक्षणमा 1170 जना कोरोना भाइरस संक्रमित पुष्टि भएका छन्। यी संक्रमित मध्ये 399 महिला र 771 जना पुरुष रहेका छन्। सो अवधिमा 15 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यो सँगै मृत्यु हुनेको संख्या 360 पुगेको छ र गत 24 घण्टामा मृत्यु भएको संख्या नै अहिलेसम्मको सर्वोच्च मृतकको संख्या हो। विभिन्न प्रयोगशालामा 10,878 जनाको PCR परीक्षण भएको थियो। यो सँगै कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ। पछिल्लो 24 घण्टामा 879 जना डिस्चार्ज भएका छन्। हालसम्म 39,576 जना कोरोना संक्रमित मुक्त भएका छन्। 15,393 संक्रमितहरू अझै रहेका छन्। संक्रमितहरूमध्येबाट गम्भीर समस्या देखेका 179 जना अहिले सघन उपचार र 29 जनालाई भेन्टिलेटर सहितको विशेष उपचारमा उपचार गराइराखिएको छ। अर्को समाचारतर्फ लागौं। असोज 5 गतेदेखि लामो दूरीको यातायात र आन्तरिक उडान खुल्ने भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले चैतदेखि बन्द रहेको आन्तरिक उडान र लामो दूरीको यातायातहरू असोज 5 गतेबाट खुल्ने निर्णय गरेको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर हवाई उडान र सार्वजनिक लामो दूरीका यातायातहरू खोल्ने निर्णय भएको जानकारी दिनुभएको छ। यता अर्को समाचार रहेको छ वामदेव गौतमसँग सम्बन्धित। अन्ततः वामदेव गौतमको सपना पूरा भयो, सरकारले गर्यो वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित भन्ने समाचारले चर्चा पाएको छ। सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पुनर्नियुक्ति गर्ने चर्चा चले पनि सोमबारको मन्त्री परिषदको बैठकले पनि यसबारे केही निर्णय गर्न सकेको छैन। बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले प्रस्ताव लगेकोमा प्रधानमन्त्रीले कानुनी प्रश्न उठेकाले यसलाई परामर्श गर्न जरुरी रहेको र आजको मन्त्री परिषद बैठकले नियुक्ति गर्न नसक्ने भन्नुभएको एक मन्त्रीले जानकारी दिनुभएको छ। त्यस्तै ओम्नी समूह एक वर्षका लागि कालो सूचीमा परेको छ। सम्झौता बमोजिम मेडिकल सामग्रीहरू आपूर्ति नगरेको कम्पनी ओम्नी कालो सूचीमा परेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले अस्ति 28 भदौदेखि लागू हुने गरी एक वर्षका लागि ओम्नी कम्पनीलाई कालो सूचीमा राखेको हो। कालो सूचीमा परेपछि यो कम्पनीले अब एक वर्षसम्म सार्वजनिक निकायले कुनै पनि खरिद तथा ठेक्का प्रक्रियामा भाग लिन नपाउने जनाएको छ। त्यस्तै अर्को समाचार रहेको छ महिलालाई खाडी मुलुकहरूमा घरेलु श्रमका लागि जान रोक लगाउनु पर्ने सांसदहरूको मागसँग सम्बन्धित। सांसदहरूले महिलालाई खाडी मुलुकहरूमा घरेलु कामका लागि जान रोक लगाउने माग गरेका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सोमबार बसेको बैठकले सांसदहरूले सुरक्षाका दृष्टिकोणले पनि खतरा रहेको देशहरूमा महिलालाई श्रम गर्न जान रोक लगाउनु पर्ने बताएका हुन्। नेकपाका सांसद देवेन्द्र पौडेलले असहज र असुरक्षित प्रकारले श्रमका लागि गएका महिलाहरूलाई पीडा मात्रै हुने भएकोले श्रम गर्न जानका लागि प्रेरित गर्न नहुने बताउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले वैधानिक र अवैधानिक दुवै रूपमा नै कामदारहरू पठाउने कार्य रोक्नुपर्ने उहाँको भनाइ थियो। यता सरकारले तेजाब अथवा एसिड दुरुपयोग हुने अपराध र त्यसको जथाभावी खरिद बिक्री नियन्त्रण गर्न कठोर व्यवस्था राखेर दुईवटा छुट्टा छुट्टै अध्यादेशहरूको मस्यौदा तयार पारेको छ। दुई मध्ये एक अध्यादेश एसिड आक्रमण, कैद, जरिवाना र क्षतिपूर्ति सम्बन्धी भने अर्को अध्यादेश एसिड खरिद बिक्री र आयात भण्डारण र प्रयोगबारे रहेको जनाइएको छ। स्रोतका अनुसार एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्म कैदलाई नै यथावत राख्ने र अङ्गभङ्ग शरीरलाई कुरूप लगाए गराएमा 20 वर्षसम्मको कैद हुने गरी मसौदा बनाएको छ। हालको कानुनी व्यवस्था अनुसार एसिड आक्रमणबाट अङ्गभङ्ग भए अपराधीलाई अधिकतम 8 वर्ष मात्रै सजाय दिइन्छ। तर आक्रमणपछि पीडित बनेकाले जिन्दगीभर पीडामा बस्नुपर्ने बाध्यता भएको कारणले गर्दा राज्यले पनि यसलाई कडाइका साथ अध्यादेश मार्फत कानुन संशोधन गर्न लागेको बताइएको छ। उता जग्गा कित्ता फाँट फुकुवाको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश रहेको छ। सर्वोच्च अदालतले जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सोमबार न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले जग्गाको कित्ता काटको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। 2074 साउन 26 गते भूमि व्यवस्था मन्त्रालयको मन्त्री स्तरको निर्णयले प्लटिङ गर्ने स्वीकृति लिएको हकमा र अंशबण्डा गर्ने हकमा बाहेक जग्गा कित्ता काटमा रोक लगाएको थियो। तर यही भदौ 18 गते फेरि मन्त्री स्तरको उक्त निर्णय बदर गर्दै कित्ता काट फुकुवा गरेपछि निर्णयको आलोचना हुँदै आएको छ। उता डाक्टर गोविन्द केसीले जुम्लाबाट सुरु गर्नुभएको छ 19औं सत्याग्रह। चिकित्सा शिक्षामा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी जुम्लामा अनसन बस्नु भएको छ। जुम्लाको चन्दननाथ 6 रानीचौरमा रहेको बाबिरा मन्दिरमा 19औं सत्याग्रह सुरु गर्नु भएको छ। नेपालीहरूले निशुल्क गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता र सरकार विरुद्ध जुम्लामा 19औं सत्याग्रह सुरु गर्नुभएका डाक्टर गोविन्द केसीले बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने, स्नातकोत्तर तहको अनुमति तत्काल प्रदान गर्नुपर्ने, गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गर्नुपर्ने, प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी, डडेलधुरा, उदयपुर र इलाम 5 थरमा सरकारी मेडिकल कलेज तथा अस्पताल प्रक्रियालाई अगाडि बढाउनु पर्ने उहाँको माग रहेको छ। र अर्को पोखराको समाचार रहेको छ। नापी कार्यालय कास्कीको सहयोगमा पोखरा महानगरपालिकाले फेवाताल सम्बन्धी विस्तृत अध्ययन प्रतिवेदन तयार पारेको छ। उक्त अध्ययन प्रतिवेदन सोमबार पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गर्नुभएको छ। फेवातालको ऐतिहासिक पृष्ठभूमिदेखि वर्तमान अवस्थालाई प्रतिवेदनमा समावेश गरिएको छ। फेवाताल सम्बन्धी मापदण्ड क्षेत्रमा पर्ने जग्गाको विवरण, भौतिक संरचना र अनुमानित मुआब्जालाई समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। अर्को अन्तर्राष्ट्रिय खबर रहेको छ। योशिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्ने पक्का भइसकेको छ। जापानी मन्त्री परिषद प्रमुख सचिव योशिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्नुहुने भएको छ। सोमबार सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी सुगालाई संसदीय दलको नेतामा चयन गरेसँगै उनी जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको जापानी सञ्चार संस्थाहरूले जनाएका छन्। सत्तारूढ दलका सांसदहरूबीच भएको मतदानमा सुगा स्पष्ट मत सहित संसदीय दलको नेतामा निर्वाचित हुनुभएको हो। सुगाले 377 मत प्राप्त गर्दा किसिदाले 89 र इसिबाले 68 मत प्राप्त गरेका थिए। सन् 2021 को अक्टोबर 21 भन्दा अघि नै जापानमा आम चुनाव सम्पन्न गरिसक्नुपर्नेछ। त्यसैले सुगा कम्तीमा पनि आउँदो चुनावसम्म जापानको प्रधानमन्त्री बन्ने लगभग निश्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब शैक्षिक क्षेत्रका गतिविधि रहेको शैक्षिक खबरको पालो। हामीसँग पहिलो शैक्षिक खबर रहेको छ युवा वैज्ञानिक एकाडेमी गठनसँग सम्बन्धित। युवा र नयाँ पुस्ताका वैज्ञानिकहरूको आवाजलाई उठाउने हिसाबले नेसनल यङ एकाडेमी नेपाल नयन नामक संस्था गठन गरिएको छ। बसन्त गिरीको अध्यक्षतामा हाल 7 सदस्यीय तदर्थ समिति गठन गरिएको छ। नवगठित समितिको सदस्यहरूमा बालकुमारी ओलिया, विशेष खनाल, सागर रेग्मी, स्मृति पन्त, डाक्टर सुरज भट्टराई र उत्तम बाबु श्रेष्ठ रहेका छन्। तदर्थ समितिका एकजना चिकित्सक र अन्य सबै विद्यावारिधि गरेका छन्। एकाडेमीको मुख्य उद्देश्य युवा वैज्ञानिकहरूको आवाजलाई अगाडि ल्याउने र प्राविधिक पक्षलाई सघाउ गर्ने, नेपालको सन्दर्भमा उठेका विभिन्न विषयहरूमा प्राङ्गिक रूपमा धारणा दिने लगायतका कामहरू गर्ने गिरीले बताउनु भएको छ। अर्को समाचार रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को प्रभावले विद्यालय बन्द रहे पनि बालबालिकाहरू पढ्ने र लेख्ने आदतमा कमी आउन दिन नहुने बताउनु भएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा महिला र बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको भर्चुअल कार्यक्रममा उहाँले शिक्षामा प्राविधिक प्रयोग गरी बालबालिकाहरूको पढाइप्रतिको रुचि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै विज्ञहरूले वैकल्पिक शिक्षा र आहार विहारमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए। त्यस्तै हामीसँग रहेको छ अन्तिम खबर, काठमाडौँ विश्वविद्यालयले नेपाल टेक्नोलोजी इनोभेटर सेन्टर्स को स्थापना गर्ने भएको छ। सेन्टरका लागि आवश्यक विशेष भवन निर्माणका लागि सोमबार विश्वविद्यालयले केन्द्रीय परिसर धुलीखेलमा शिलान्यास गरेको छ। करिब 30,117 वर्ग किलोमिटर क्षेत्रफलमा निर्माण गरिने उक्त भवन दक्षिण कोरियाली सरकारको सहयोगमा सञ्चालित एकीकृत ग्रामीण विकास परियोजना अन्तर्गत बन्न लागेको हो। उक्त भवन बन्नका लागि करिब 4 मिलियन डलर अर्थात् करिब 47 करोड रुपियाँ खर्च गरिने भएको छ। हस्त दर्शक महानुभावहरू, यिनै खबरसहित हामी खबरको अन्त्यमा आएका छौँ। हाम्रो प्रयास कस्तो भइरहेको छ, तपाईँसँग कुनै सल्लाह सुझाव र गुनासो छ भने हामीलाई कमेन्ट थ्रु तपाईँ दिन सक्नुहुनेछ। भोलि फेरि यस्तै खबरसहित उपस्थित हुने बाचासहित आज चाहिँ बिदा हुन्छु। नमस्कार, शुभ दिन।